गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो।
नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो, जसले देशको मौद्रिक नीति, वित्तीय स्थायित्व र आर्थिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। केन्द्रीय बैङ्कको स्वायत्तता भनेको सरकार वा अन्य बाह्य शक्तिहरूबाट स्वतन्त्र रूपमा नीतिगत निर्णयहरू लिन सक्ने क्षमता हो। तर मङ्गलबार साँझसम्म टुङ्गो नलागेको विषय अर्थात् राष्ट्र बैङ्कको 18औं गभर्नर नियुक्तिमा सरकार हाँकिरहेका दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले गरेको दलीय रजाइँ छर्लङ्गै उजागर भयो। नेपाल राष्ट्र बैङ्कको गभर्नर पदमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेसँगै अहिले यो विषय चर्चामा आएको छ। भनिन्छ, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिले मङ्गलबार नै डाक्टर विश्वनाथ पौडेल, दिनेश भट्टराई र कायम मुकायम गभर्नर निलम ढुङ्गानाको नाम सिफारिस गरेको थियो। त्यसो त केन्द्रीय बैङ्कको स्वायत्तता आर्थिक स्थिरता, मुद्रा स्फीति नियन्त्रण र वित्तीय प्रणालीको विश्वसनीयताका लागि अत्यावश्यक मानिन्छ। तर नेपाल जस्तो विकासशील मुलुकमा जहाँ राजनीतिक हस्तक्षेप र प्रशासनिक कमजोरीहरू प्रचलित छन्, त्यहाँ केन्द्रीय बैङ्कको स्वायत्तता कायम राख्न चुनौतीपूर्ण छ। गभर्नर नियुक्ति ऐनको दफा 15 अनुसार नेपाल सरकार मन्त्री परिषदले गर्ने गर्दछन्। त्यस निम्ति अर्थमन्त्री, अध्यक्ष, पूर्व गभर्नर र नेपाल सरकारले तोकेको एक व्यक्ति गरी 3 सदस्यीय गभर्नर नियुक्ति सिफारिस समिति गठन हुने गर्छ। यसपटक यही समितिलाई मोहरा बनाएर नेपालको संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मुलुकको केन्द्रीय बैङ्कको स्वायत्ततालाई धरापमा पारिदिएको स्पष्ट देखिन्छ। सरकारका प्रमुख घटक यी दुई दलले 69 वर्ष लामो केन्द्रीय बैङ्कको स्वायत्ततालाई दलीय भागबण्डाको शिकार बनाएका छन्। केन्द्रीय बैङ्कको स्वायत्तता आर्थिक नीतिहरूलाई प्रभावकारी बनाउन र दीर्घकालीन आर्थिक स्थायित्व सुनिश्चित गर्न आवश्यक छ। विश्वभरिका केन्द्रीय बैङ्कहरू जस्तै अमेरिकाको फेडरल रिजर्भ, युरोपेली केन्द्रीय बैंक वा भारतको रिजर्भ बैंक अफ इन्डिया स्वायत्तताका कारणले नै विश्वसनीय र प्रभावकारी मानिन्छन्। तर नेपालमा केन्द्रीय बैङ्कको स्वायत्तता सधैँ सुनिश्चित हुँदैन। सरकार, राजनैतिक दलहरू र निजी क्षेत्रका शक्तिशाली समूहहरूले बैङ्कको नीतिहरूलाई प्रभावित गर्ने प्रयास गर्छन्। यस्ता हस्तक्षेपहरूले आर्थिक नीतिहरूलाई कमजोर बनाउन सक्छन् र दीर्घकालीन आर्थिक स्थायित्वमा खतरा उत्पन्न गर्न सक्छन्। त्यसो त मुद्रा स्फीति नियन्त्रण स्वायत्त केन्द्रीय बैङ्कले सरकारले आपतकालीन राजनीतिक दबावबाट मुक्त भएर मुद्रा स्फीति नियन्त्रण गर्न सक्छ। उदाहरणका लागि, यदि सरकारले चुनावी लाभका लागि आवश्यक रूपमा पैसा छाप्न चाहन्छ भने स्वायत्त बैङ्कले त्यस्तो गलत नीतिहरूलाई रोक्न सक्छ। वित्तीय स्थायित्व केन्द्रीय बैङ्कले ब्याजदर, मुद्रा आपूर्ति, वित्तीय संस्थाहरूको नियमन स्वतन्त्र रूपमा गर्न सक्दा वित्तीय प्रणाली बलियो हुन्छ। यसले बैङ्कहरूको जोखिमपूर्ण कर्जा प्रवाहलाई नियन्त्रण गर्न र आर्थिक सङ्कटबाट बचाउन मद्दत गर्छ। विश्वसनीयता स्वायत्त केन्द्रीय बैङ्कले बजार र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा विश्वसनीयता कायम गर्छ। यसले विदेशी लगानी आकर्षित गर्न र नेपाली मुद्राको मूल्य स्थिर राख्न सहयोग गर्छ। नेपालमा केन्द्रीय बैङ्कको स्वायत्ततामाथि धेरै चुनौतीहरू छन्। नेपाल राष्ट्र बैंक ऐन 2058ले बैङ्कलाई स्वायत्तता प्रदान गरेको छ, तर व्यवहारमा यो स्वायत्तता पूर्ण रूपमा कार्यान्वयन भएको छैन। चुनौतीहरूकै कुरा गर्दा राजनैतिक हस्तक्षेप अर्थात् नेपालमा सरकार र केन्द्रीय बैङ्क बीचको सम्बन्ध सधैँ सहज हुँदैन। सरकारले बजेट घाटा पूर्ति गर्न वा लोकप्रिय नीतिहरू लागू गर्न बैङ्कलाई दबाब दिन सक्छ। उदाहरणका लागि गभर्नरको नियुक्ति र बर्खास्तीमा सरकारको प्रभाव रहने गरेको छ, जसले स्वायत्ततामाथि प्रश्न उठाउँछ। केन्द्रीय बैङ्कको आर्थिक संरचना र निर्माण प्रक्रियामा पारदर्शिता र जवाफदेहिताको कमीले स्वायत्तता कमजोर हुन्छ। यदि बैङ्कले आफ्ना निर्णयहरूको पक्षमा बलियो तर्क र तथ्य प्रस्तुत गर्न सक्दैन भने बाह्य हस्तक्षेपको सम्भावना बढ्छ। ठूला व्यापारी र वित्तीय संस्थाहरूले आफ्ना स्वार्थका लागि बैङ्कको नीतिहरूलाई प्रभावित गर्ने प्रयास गर्छन्। उदाहरणका लागि, कर्जा नीति वा ब्याजदर निर्धारणमा निजी क्षेत्रको दबावले स्वायत्ततामा असर पार्न सक्छ। नेपाल राष्ट्र बैंक ऐनले स्वायत्तताको कुरा गरे पनि सरकारसँगको समन्वय र नीतिगत निर्देशनको सन्दर्भमा केही अस्पष्टताहरू छन्। यसले बैङ्कको स्वतन्त्र निर्णय प्रक्रियालाई बाधा पुर्याउँछ।
नेपालको संविधानले स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको छ, जसले सरकार र अन्य निकायहरूको कार्यलाई संवैधानिक दायराभित्र राख्न जिम्मेवार छ। नेपाल राष्ट्र बैंक ऐन 2058ले प्रदान गरेको स्वायत्ततामाथि सरकार वा अन्य पक्षबाट अतिक्रमण भएमा सर्वोच्च अदालतले कानुनी व्याख्या मार्फत बैंकको स्वायत्तताको संरक्षण गर्न सक्छ। उदाहरणका लागि यदि सरकारले गभर्नरलाई गैरकानुनी रूपमा बर्खास्त गर्छ भने न्यायालयले त्यस्तो निर्णयलाई उल्टाउन सक्छ। केन्द्रीय बैङ्कको स्वायत्तता देशको आर्थिक स्थायित्वसँग जोडिएको छ, जुन सार्वजनिक हितको विषय हो। यदि सरकार वा अन्य पक्षले बैङ्कको स्वायत्ततामाथि हस्तक्षेप गर्छ भने नागरिक वा सङ्घ संस्थाले सार्वजनिक हितको रिट दायर गर्न सक्छन्। सर्वोच्च अदालतले यस्ता रिटहरूको सुनवाई गर्दै बैङ्कको स्वायत्तता जोगाउन आदेश जारी गर्न सक्छ। न्यायालयले केन्द्रीय बैङ्क र सरकार दुवैलाई पारदर्शी र जवाफदेही रूपमा दबाब दिन सक्छ। उदाहरणका लागि यदि बैङ्कको नीतिहरूमा अनुचित हस्तक्षेप भएको प्रमाण भेटिएमा न्यायालयले त्यस्ता हस्तक्षेपलाई रोक्न र नीतिगत प्रक्रियालाई पारदर्शी बनाउन आदेश दिन सक्छ। नेपालको संविधानले शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई अङ्गीकार गरेको छ। न्यायालयले सरकार र केन्द्रीय बैङ्क बीचको सम्बन्धलाई सन्तुलित राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यदि सरकारले बैङ्कको स्वायत्ततामाथि अनुचित निर्णय गर्न खोज्छ भने न्यायालयले संवैधानिक सीमाहरूको पालना गराउन सक्छ। नेपालको इतिहासमा सर्वोच्च अदालतले विभिन्न समयमा स्वतन्त्र निकायहरूको स्वायत्तताको रक्षा गरेको उदाहरणहरू छन्। उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र अन्य संवैधानिक निकायहरूको स्वायत्तताको रक्षा गर्न न्यायालयले महत्त्वपूर्ण फैसलाहरू गरेको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कको स्वायत्तताको सवालमा पनि सर्वोच्च अदालतले सक्रिय भूमिका खेल्न सक्छ। तर न्यायालयको प्रभावकारिता पनि यसको स्वतन्त्रता र निष्पक्षतामा निर्भर गर्छ। यदि न्यायालय स्वयं राजनैतिक दबाव वा भ्रष्टाचारबाट प्रभावित हुन्छ भने यसले केन्द्रीय बैङ्कको स्वायत्तताको रक्षा गर्न सक्दैन। त्यसैले न्यायालयको स्वतन्त्रता र विश्वसनीयता कायम राख्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। केन्द्रीय बैङ्कको स्वायत्तता नेपाल जस्तो विकासशील मुलुकको आर्थिक स्थायित्व र विकासको आधार स्तम्भ हो। नेपाल राष्ट्र बैङ्कले स्वतन्त्र रूपमा मौद्रिक नीति सञ्चालन गर्न, स्फूर्ति नियन्त्रण गर्न र वित्तीय प्रणालीलाई बलियो बनाउन सक्नुपर्छ। तर राजनैतिक हस्तक्षेप, संस्थागत कमजोरी र कानुनी अस्पष्टताहरूले यो स्वायत्ततामाथि चुनौती खडा गर्छन्। यस्तो अवस्थामा स्वतन्त्र र निष्पक्ष न्यायालयले केन्द्रीय बैङ्कको स्वायत्तताको रक्षा गर्न निर्णायक भूमिका खेल्न सक्छ। नेपालको संविधान र कानुनले न्यायालयलाई शक्तिशाली र स्वतन्त्र बनाएको छ। यदि सर्वोच्च अदालतले आफ्नो जिम्मेवारीलाई सक्रियतापूर्वक निर्वाह गर्छ भने नेपाल राष्ट्र बैङ्कको स्वायत्तता सुनिश्चित गर्न सकिन्छ। यसका लागि सरकार, बैङ्क र न्यायालयबीच संवैधानिक सन्तुलन र पारदर्शी सहकार्य आवश्यक छ। अन्ततः केन्द्रीय बैङ्कको स्वायत्तता र न्यायालयको विश्वसनीयताले नै नेपालको आर्थिक भविष्यलाई बलियो बनाउनेछ।
हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर भर्खर आएको छ होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।